Welcome to Sapan Basnet YouTube channel. Video हेर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। सन् 1581 मा चाहिँ रिचार्ड मल्कास्टर नामक लेखकले चाहिँ आफ्नो लेखमा फोटेबल नामक खेलको बारेमा लेख्दै रहेछन्। उक्त फोटेबलको बारेमा लेख्दा चाहिँ उनले आफ्नो लेखमा के सल्लाह दिएछन् भने उक्त खेल खेल्दा दुवै पार्टीले जज राख्ने हो भने कति उत्तम हुन्छ। फर्स्ट टाइम जज गर्ने कुरा चाहिँ यसरी आएको रहेछ। हामीले यो फुटबलको बारेमा सर्च गर्ने हो भने चाहिँ यो अहिले हामीले खेल्ने फुटबल भन्दा पनि रग्बी फुटबलतिर बढी मेल खान जान्छ। सन् 1840 सम्म चाहिँ एकदमै सामान्य नियममा फुटबल भयो र सन् 1840 मा चाहिँ खेलाडी र आयोजक मिलेर रुल्स अफ स्पोर्ट बनाए। त्यसको 2 वर्षपछि सन् 1842 मा चाहिँ रोजडेल गेम भन्ने हुँदो रहेछ र त्यो गेमको म्याच रिपोर्टबाट चाहिँ रेफ्रीको सन्दर्भ आएको हो। तर त्यति बेलाको रेफ्रीको काम र अहिलेको रेफ्रीको काम भने चाहिँ आकाश जमिनको फरक छ है। त्यति बेला चाहिँ के विश्वास गरिन्थ्यो भने खेलाडीहरू एकदमै जेन्टलम्यान हुन्छन् र अरूलाई चिट गर्दैनन्, फल गर्दैनन्, जस्तो सुकै परिस्थिति आए पनि मिलेर खेल्छन् भनेर विश्वास गरिन्थ्यो। त्यही भएर रेफ्रीको काम भनेको मात्र समय हेर्ने थियो र समय सकेपछि समय सकियो है भनेर जनाउँथे। तर कहाँ सबैजना जेन्टलम्यान हुन्छन् र फुटबल पनि चल्दै गयो र केही बेइमान क्यारेक्टरको खेलाडी नै देखिँदै गए, जसले गर्दा फुटबल एकदमै सिरियस र कम्पिटेटिभ हुँदै गयो। त्यसपछि के नियम निकालियो भने प्रत्येक टिमको एकजना अम्पायर हुनै पर्ने डिसिजन दिनको लागि। त्योभन्दा अगाडि कुनै विवाद आयो भने क्याप्टेन क्याप्टेन बसेर मिलाउँथे। अब चाहिँ खेलमा केही विवाद आयो भने दुई टिमका अम्पायर छलफल गरेर निर्णय गर्थे र उनीहरूले नसकेको खण्डमा त्यो विवाद समय हेर्ने रेफ्रीको ठाउँमा पुग्थ्यो र उसको डिसिजन नै फाइनल डिसिजन हुन्थ्यो। यसरी चाहिँ सन् 1891 सम्म चाहिँ फुटबल चल्दै सन् 1891 सम्म यसरी नै फुटबल चल्दै गएपछि 1891मा फुटबल एसोसिएसन एफएले रुल्स अफ गेम चाहिँ पुनर्संरचना गर्ने निर्णय गर्यो र के नियम निकाल्यो भने बाहिर बसेर समय हेर्ने रेफ्रीले चाहिँ बीचमा गएर खेलाउनु पर्ने र दुईवटा क्लबका अम्पायर चाहिँ अब लाइन्सम्यान भए। यसको मतलब बीचमा न्युट्रल रेफ्री र टच लाइनमा चाहिँ क्लब लाइन्सम्यान। सन् 1893मा चाहिँ लन्डनमा पहिलो रेफ्री सोसाइटीको स्थापना भयो। यो सोसाइटीको मुख्य उद्देश्य भनेको रेफ्रीमा सुधार ल्याउने र उनीहरूलाई म्याचमा एपोइन्ट गर्ने थियो। अब चाहिँ बल्ल रेफ्रीको संख्यामा वृद्धि हुन थाल्यो र सन् 1896मा चाहिँ नर्थ स्टाफ रेफ्री क्लबको पनि स्थापना भयो। त्यति बेला रेफ्रीलाई कुनै क्वालिफिकेसन चाहिँदैन थियो र एक अर्कालाई सिकाएर डेभलप गर्थे। त्यसपछि बल्ल 1898मा चाहिँ क्लब लाइन्सम्यान हटाएर न्युट्रल लाइन्सम्यान राखिन थाल्यो। सन् 1899सम्म आइपुग्दा जम्मा 773 सदस्य भएको 27वटा रेफ्री सोसाइटीको स्थापना भइसकेको थियो, जसले गर्दा रेफ्री एपोइन्टमेन्टमा चाहिँ एकदमै गाह्रो भयो र त्यसपछि यसको सम्पूर्ण अधिकार भनेको फुटबल एसोसिएसन एफएले लियो। अब चाहिँ फुटबल एकदमै लोकप्रिय बन्दै गयो, जसले गर्दा सन् 1904मा Federation of International Football Association फिफाको स्थापना भयो। त्यसपछि सन् 1906मा इङ्ग्लिस एफएले फिफा जोइन गर्यो र दुईजना मिलेर विभिन्न नियमहरूमा चाहिँ परिवर्तन ल्याउन थाले। सन् 1906मा एफए फिफामा जोडिएपछि उनीहरूले ल्याएका सबैभन्दा ठूलो नयाँ नियम भनेको सन् 1912देखि गोलकिपरले पेनाल्टी एरिया बाहिर हातले बल छुन नपाउने थियो। त्यसपछि सन् 1913मा फिफा चाहिँ आइएफएबीमा जोडियो र त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा लज अफ the game आइएफएबीले बनाउँदै आएको छ। उनीहरूले पनि सन् 1920मा ठूलो नयाँ नियम निकाले, त्यो हो थ्रोइनमा अफसाइड नहुने र त्यसको ठिक 5 वर्षपछि अफसाइड हुनको लागि एट्याकर चाहिँ सेकेन्ड लास्ट डिफेन्सको अगाडि नभएर लास्ट डिफेन्सको अगाडि हुनुपर्ने भयो। सन् 1930देखि भने फुटबल एकदमै सिस्टमेटिक हुन थाल्यो र स्ट्यानली रौस, जो पूर्व फिफा रेफ्री र फिफाका छैटौं प्रेसिडेन्ट थिए, उनको पालामा करिब 50 वर्षसम्म फुटबलमा नयाँ नियम खासै परिवर्तन भएन र सन् 1996मा आएर लाइन्सम्यानलाई चाहिँ एसिस्टेन्ट रेफ्री भन्न थालियो। तर एसिस्टेन्ट रेफ्री भन्न थालियो, तर किन? यसको फिक्स एन्सर चाहिँ कतै दिएको छैन, तर मैले एक्सपर्टहरूबाट दुईवटा रिजन पत्ता लगाएको छु। पहिलो भने लाइन्सम्यान र लाइन्स वुमेन बीच भेदभाव नहोस् भनेर दुवैलाई समग्रमा एसिस्टेन्ट रेफ्री भन्न लागि। दोस्रो हो लाइन्सम्यान चाहिँ लाइनमा उभिने मात्र नभएर उसको पनि उति नै महत्त्व भएर रेफ्रीलाई एकदमै एसिस्ट गर्ने रोल भएकाले एसिस्टेन्ट रेफ्री भनिएको। यो त भयो फुटबलको रेफ्रीको इतिहासको कुरा। अब तपाईहरुको मनमा एउटा ठूलो प्रश्न चिन्ह आएको होला, त्यो चाहिँ रेफ्रीको युनिफर्मको बारेमा। पहिला पहिला सुरुमा चाहिँ रेफ्रीहरू यस्तो ब्लेजर, सर्ट, टाई लगाएर गेम खेलाउँथे। त्यसपछि अलिकति परिवर्तन भयो र यस्तो युनिफर्ममा खेलाउन थाले। त्यसपछि सन् 1990 देखि चाहिँ रेफ्रीहरूले स्पेसल्ली कालो र पहेँलो जर्सी लगाएर खेलाउन थाले र अहिलेको वर्तमान समयसम्म चाहिँ विभिन्न कलरको जर्सीहरू लगाएर खेलाइन्छ। यसरी अहिलेको समयसम्म आइपुग्दा लज अफ the गेमको ल फाइभमा द रेफ्रीलाई राखिएको छ भने ल सिक्समा the other match अफिसियललाई राखिएको छ, जसमा assistant referee, additional assistant referee, reserve assistant referee, video assistant referee पर्छन्। साथीहरू, तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो त? मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै रोमाञ्चक भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला।